हजुरको लागि हाम्रो कमेडी दरबारको सम्पूर्ण टिमको तर्फबाट हजुरहरूलाई thank you भन्न चाहन्छु हामी। र अझै केही थप जानकारी दिनभन्दा अघि चाहिँ म कमेडी दरबारको महाराजा, महारानी र रानीज्यूलाई स्टेजमा आमन्त्रित गर्न चाहन्छु। जोरदार तालीले स्वागत गरिदिनु होला। यसरी नै हाम्रो सिजन 3मा के नयाँ छ त भन्दा हाम्रो तिनजना नयाँ कमेडियन्सहरू हुनुहुन्छ, उहाँहरूलाई म स्टेजमा आमन्त्रित गर्न चाहन्छु। सन्तोष थापा एभ्रिबडी, दिनेश काफ्ले। र हामीले योपालि चाहिँ अर्बन अडियन्सहरूलाई पनि केटर गरेको छौँ, जस्तै हाम्रो सिजन 1 र 2 मा उत्सव दाई हुनुहुन्थ्यो, उहाँकै कमी पुरा गर्दै हामी सुजन जिम्बा हुनुहुन्छ, जोरदार ताली सुजन जिम्बालाई। र अरू त हाम्रो त्यही कुहिएको टिमलाई पनि म एकचोटि स्टेजमा बोलाउन चाहन्छु। आइसक्नु सबैजना। आइसक्नु, प्लिज अन the stage. र हाम्रो महाराजा र महारानीको अहिलेसम्मको एक्सपिरियन्स के भयो त्यो सुनेर, हाम्रो नयाँ टिमको अब एक्सपेक्टेसन के छ त्यही सुनेर एकचोटि हामी हाम्रो क्वेसन एन्सरको लागि खोल्नेछौँ, त्यसपछि हामी अघि बढौँ है त। सो मैले अहिलेको लागि चाहिँ हाम्रो महारानी गौरी दिदीलाई स्टेजमा आमन्त्रित गर्छु। गौरी।
नमस्ते, thank you Vicky. Comedy दरबारको यो अलि भारी भयो है, त्यो बानी छैन, कागलाई हेलमेट लगाइदिए जस्तो हुन्छ। सर्वप्रथम त यहाँहरू सबैलाई हृदयदेखि स्वागत। कमेडी दरबारलाई सिजन 1देखि तपाईँहरूले जुन एउटा साथ, सहयोग, प्रोत्साहन, उत्साह दिनुभएको छ, त्यो सबै हाम्रो श्रोता, दर्शक, वेल विशर्स सबै माझ पुगेको छ, जसको कारण पटक पटक हामीले केही समयको ब्रेक लिन खोज्दाखेरि पनि हामीलाई ब्रेक लिन हुन्न भनेर पटक पटक दबाबहरू आएका छन्। तपाईँहरूको कार्यक्रम आउनै पर्छ, हुनै पर्छ भनेर। सो हामी ब्रेक त सानो एउटा लिएकै थियौँ, किनभने कमेडी दरबारकै टिमबाट बन्न लागेको चलचित्र, बनिरहेको चलचित्र कका केकी, जसमा हामी प्राय सबैजना छौँ कमेडी दरबारका टिम, त्यो एउटा सानो ब्रेक बन्न पुगेको थियो, जसको लागि क्षमा पनि चाहन्छु, किनभने हजुरको एउटा बानी परिसकेको थियो, हामीलाई हेर्ने, हामीलाई स्किप गर्ने बानी परिसकेको थियो। त्यो हुन नपाउँदा अलिकति गाह्रो परिरहेको थियो होला। तर अब म फेरि स्किप हुन आउँदैछु आफ्नो लाज बचाएर। जतिसुकै गरे पनि म बोल्न छोड्दिनँ, लुजा है। कस्तो लाज सरमै नभएको मान्छे है म। तर कहिलेकाहीँ यही चिज सबैलाई मनपर्ने पनि हुँदो रहेछ र यसैमा हामी रमाइ पनि रहेका छौँ।
धन्यवाद दरबारकी बडा महारानी गौरी मल्ल, कान्छी महारानी दिया मास्के, दरबारका मुख्य सचिव विकी अग्रवाल, मुख्य सचिवकी रिमोट कन्ट्रोल श्रद्धा प्रसाई र यी दरबारका पुराना तथा नयाँ भारदारहरू, साथै यो दरबारको तेस्रो बैठकलाई जनता माझ पुर्याउनका लागि यसको लोकप्रियता, यसको चर्चालाई माया गरेर यहाँ उपस्थित आउनुभएका रहनुभएका सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई नमस्कार भन्न चाहन्छु। जिन्दगी, समाज र समय लामो बोल्नेको होइन, जसले छोटो बोल्छ त्यसले चुनाव जित्छ, जिन्दगीमा पनि, दरबारमा पनि र चुनावमा पनि। यो बडा महारानीको डायलग होइन। विकी अग्रवाल, हामी सपना देख्थ्यौँ कि यस्ता भव्य सो गर्न पाइयोस्, यस्ता रियालिटी सोहरू जहाँ नयाँ नयाँ प्रतिभाहरू उत्पादन हुन्, हामीले कल्पना गरेको, कल्पना मात्रै गऱ्यौँ। तर यी नयाँ नयाँ कमेडी सो सफल हुँदै जाँदा मलाई के अर्थमा खुसी लाग्छ भने सपना देख्नुपर्छ, र ती सपना आफूले पुरा गर्न सकिएन भने पनि अस्तित्वले ती महान मान्छेहरू उत्पादन गर्छ। बेकी अग्रवालहरूलाई बधाई र धन्यवाद दिन चाहन्छु। यति नै हो। कमेडी दरबारको बारेमा आज कार्यक्रम छ, पत्रकार सम्मेलनमा तपाईँहरू आइदिनु भएको छ र आजको हेडलाइन चाहिँ कमेडी दरबार नै भइदियो भने हामी खुसी हुन्छौँ। अनि कलाकारलाई यसो अन्टसन्ट घुमाएर हेडलाइन नमिलाइकन भोलि दरबारमा बरु भाइरल कन्टेन्ट भोलि छुट्याइदिउँला, यो अनुरोध गर्न चाहन्छु। र हाम्रा कमेडी दरबारका भाइ भरतारहरूलाई पनि धन्यवाद छ, बधाई छ। नयाँ नयाँ माल लिएर पक्कै आउनुहुन्छ। मलाई लाग्छ अबको सिजन 3मा उही गौरी मल्लको कमेन्ट, मनोज गरुङको केस र सजिनाको ड्रेसभन्दा हामी माथि उठ्नेछौँ। र यो कार्यक्रम सधैँभन्दा फरक हुन्छ। फरक यो अर्थमा कि अब हामी उही हाम्रा वरिपरिका गेस्टलाई अथवा जजलाई रोस्ट मात्रै गर्दैनौँ। हामी अब विश्व सानो बस्ती भइसक्यो प्रविधिको सूचनाको माध्यमले। हामी देश र विदेशभरिका कन्टेन्टहरू पनि हाम्रो यो सिजनमा प्रस्तुत गर्नेछौँ भन्ने मलाई लाग्छ। बोलाएकै आज मात्रै के भइरहेछ भित्र थाहा छैन। धेरै धेरै धन्यवाद। पुनः।
कमेडी दरबार सिजन 3। अब भुक्त बलिको बक्रा, यिनीहरूले कति पेल्छन् भन्ने कुरा त भोग्दै जाऊ। महाराज त भुक्तभोगी भइसक्नुभयो, अब तिम्रो पालो। सो स्वागत छ तियालाई अनि अन्य भाइहरूलाई पनि। यति नै हो कि जुन माया हजुरबाट पाइराखेको थियो त्यसको निरन्तर रहिरहोस् र हामीले गरेका गल्तीहरूलाई सच्याइदिनु होला, हामीले गरेका कामहरूको प्रोत्साहन गरिदिनु होला, ताली पनि दिनुहोला र गाली पनि दिनुहोला। यही भन्दै म हजुरबाट बिदा लिन चाहन्छु। Thank you so much.
Thank you so much. यति पानी परेको बेलामा पनि यस्तो माया देखाएर सबै पत्रकार साथीहरूलाई म हात जोडेर नमस्कार र धन्यवाद भन्न चाहन्छु। र अब के भन्नु, मसँग खासै शब्द छैन। मलाई विकीले फोन गर्यो, श्रद्धाले फोन गर्यो, आऊ भने म आइदिएँ, त्यति मात्रै थाहा छ है मलाई। आउनुहोस् न, तपाईँ हाँस्नुपर्छ बस्नुपर्छ अगाडि भनेर आइदिएको हो। आइदिएको अब के गर्छन् मलाई थाहा छैन, यसले कति उडाउँछ थाहा छैन, तर म पनि कम बेसरम मान्छे चाहिँ होइन, हट्ने मान्छे चाहिँ म पनि होइन। हल्लाउन चाहिँ मलाई त्यति सजिलो छैन, सबैले देखेकै छ। तर मेरो बच्चादेखि नै कमेडी चाहिँ मेरो एकदम फेभरेट जनरा हो। मलाई एकदम रहर थियो फिल्म या त कुनै पनि स्ट्यान्डअप कमेडी या कुनै पनि यस किसिमका, स्पेसली कमेडी दरबार चाहिँ म फलो गर्ने भएको भएर म पनि यसमा पार्ट हुन पाइदिएँ। एउटा मेनिफेस्ट गरे जस्तो भयो, जस्तो यो तपाईँहरूले निकाल्नु भएको थियो यो थर्ड जजको हो भनेर, त्यहाँनिर त्यहाँ क्वेसन मार्क गर्दाखेरि यसो गर्दा मैले आफूलाई इमेजिन गरेको थिएँ, मेनिफेस्ट काम गर्दो रहेछ। सो आज म यहाँ छु, यो सर्ट नोटिसमा आएको कारणले म यो जनरालाई र कमेडी दरबारलाई एकदम माया गर्छु। भाइ बहिनीलाई पटक्क माया गर्दिनँ, जोक गरेको है यो त। धेरै बोल्दिनँ किनकि चुनाव हारिन्छ है। So thank you so much.
मलाई एकदमै नमस्कार छ। र सर्वप्रथम त म माया इन्टरटेनमेन्ट विकी अग्रवाल श्रद्धा प्रसाईज्यूलाई धेरै धेरै धन्यवाद। र हामीलाई यो हास्य व्यङ्ग्य क्षेत्रमा यति ठुलो समुद्रमा ल्याएर फेरि जोडिदिनु भएको छ। कमेडी दरबारका महारानी, महाराजा, फेरि हाम्रो सँगै आउनुभएकी अर्को महारानीज्यू सबै र मेरो पुराना साथीहरू र नयाँ सबैजनालाई नमस्कार छ। ओम सर, सुमित्रा थापाज्यू, सबै सबै मिडिया साथीहरूलाई। अब एउटा विश्वास गरेर यसले कमेडी गर्न खोज्ने खालकै केटो हो, सङ्घर्ष गरिरहेछ यो क्षेत्रमा भन्ने सोचेरै विश्वास गरेर श्रद्धा प्रसाईज्यू र विकी अग्रवालज्यूले मलाई सम्झिनु भयो। त्यसको लागि सरोज भाइ जो हाम्रो यहाँ विकास भाइ आज परीक्षा भएर आइपुग्नु भएको छैन, सबै टिमलाई thank you so much.
हो, welcome दिइसक्नुभयो मलाई, तर पनि श्रद्धा नभए केही थिएन जस्तो लाग्छ र उहाँ धेरै अगाडि आउनु पाइदिनुहुन्न र त्यही नै मलाई ठुलो पनि लाग्छ र उहाँलाई म thank you भन्न चाहन्छु एकदमै है। र यही भन्दै अब कतिजना धेरै मान्छेहरूलाई त thank you भन्न बाँकी नै छ, त्यसको लागि सबसे पहिला श्रद्धा गुरुलाई।
हाम्रो यो प्रोग्राम चाहिँ हजुरहरू सबैजनालाई हाम्रोकोमा को को नयाँ मेम्बर्सहरू आउँदै हुनुहुन्छ भनेर एड्रेस गर्नको लागि पनि थियो। त्यो सँगसँगै हाम्रो एजेन्सीबाट हाम्रो नयाँ स्पोन्सर्सहरूलाई धन्यवाद दिँदै साइनिङ सेरेमनी पनि हो। त्यो कारणले म एजेन्सीबाट हाम्रो रिप्रेजेन्टेटिभ्सलाई बोलाउन चाहन्छु। अमित सर, अन्जन सर आउनुहोस् न, निरज दाई।
जस्तै हामी सबैजनालाई पनि थाहा छ, हजुरहरूलाई पनि थाहा छ, स्पोन्सर्स बिना त हामी केही पनि होइन, होइन? त्यो भएर स्पोन्सर्सहरूलाई पनि धेरै धेरै रेस्पेक्ट, धेरै धेरै thank you भन्दै आज यहाँ साइनिङ सेरेमनी हुनेछ, जुन चाहिँ हाम्रो अमित सर, गोपी सरले गर्नुहुनेछ।